सत्य तथ्य समाचार, यथार्थपरक विचार, यो हो हाम्रो कञ्चन खबर। नमस्कार, यति बेला हामी कञ्चन खबरको अफिसियल युटुब च्यानल कञ्चन खबर रहेका छौँ र कञ्चन खबरको यो विशेष कुराकानीमा कञ्चन गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष टेकबहादुर गुरुङको कार्यकक्षमा रहेका छौँ। क्यामेरामा लक्ष्मण सुनारसँगै म जगिलाल थापा। आजको यो 2 वर्षमा वडा अध्यक्ष भन्ने विशेष कुराकानीमा वडा अध्यक्ष टेकबहादुर गुरुङसँग उहाँले चुनावको समयमा जनतासँग गरेका बाचाहरू र योजनाहरू के कति पुरा भए र के कति हुन बाँकी छन् र अब बाँकी कार्यक्रमहरूलाई कसरी चाहिँ प्रभावकारी बनाएर लैजाने योजना छ भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। यसै गरिकन यो 2 वर्षमा गरेका केही पूर्वाधार र शैक्षिक सामाजिक क्षेत्रमा गरेका विकासका योजनाहरूका बारेमा पनि हामीले कुराकानी गर्नेछौँ। वडा अध्यक्षज्यू, तपाईँलाई 2 वर्षमा वडा अध्यक्ष विशेष कुराकानीमा हार्दिक स्वागत छ।
धन्यवाद।
वडा अध्यक्षज्यू, तपाईँले 2079 वैशाख 30 गतेको दिन तपाईँ चुनाव लड्दै गर्दा तपाईँले जनतासँग एक किसिमको एउटा योजनाहरू सुनाउनु भएको थियो, एउटा बाचाहरू गर्नुभएको थियो, यदि मलाई जिताउनु भयो भने म यो यो कुराहरू गर्नेछु भन्ने किसिमका योजनाहरू सुनाउनु भएको थियो र तपाईँ 30 गतेको चुनावपछि तपाईँ निर्वाचित हुनुभयो र तपाईँ जेठको 11 गते वडा कार्यालयमा वडा अध्यक्ष कार्यभार सम्हाल्नुभयो। के के थिए ती योजनाहरू र तपाईँले ती योजनाहरूलाई के कति पुरा गर्दै हुनुहुन्छ, यो विषयबाट सुरुवात गरौँ।
धन्यवाद पत्रकारज्यू। यो सबभन्दा हामी चुनाव लड्दै गर्दाखेरि मेरो खास एजेन्ट भन्ने नै जनताबाट जनताको लगानी नउठाउने भएर भन्ने जुन पर्सेन्ट 10%, 15%, 20% उठाउने भन्ने जुन थियो त्यो नउठाउने भन्ने मेरो खास सुरुबाट चुनाव लड्नुभन्दा पहिल्यैबाट, पहिलाको सरकार हुँदा पनि, स्थानीय सरकार हुँदा पनि मैले त्यो विरोध गर्ने र मैले पैसा नउठाउने भन्ने कुरो सबभन्दा म आएपछि त्यो कञ्चन गाउँपालिकामा जनताको सहभागिता पैसा नउठाउने त्यो मैले हराउने गर्यो, त्यो मतलब लागू गर्यो।
लागू गर्नुभयो लागत सहभागिता, लागत जनताको लागत सहभागितालाई
लागू भन्नाले अहिले कागजमा त उठाउने भन्ने नै छ, तर मैले जुन उपभोक्ताहरूसँग काम गराएर उस गराएर मैले त्यो पैसा उठाउन नदिएर अहिलेसम्म एक पैसा पनि नउठाएको खास मेरो उद्देश्य पहिलाको त्यो भयो।
छ।
त्यसपछि अब कृषिको लागि मेरो वडा नम्बर 2 मा कृषकहरू बढी भएको नाताले कृषकहरूको लागि धेरै कामहरू भइरहेको छ। कृषि उसमा गएर हामी घुम्ने, उहाँहरूसँग सरसल्लाह गर्ने, पानीको व्यवस्था गर्ने, धाराको व्यवस्था गर्ने, तपाईँ ट्युबवेलको व्यवस्था गर्ने इत्यादिहरू पनि हामी गरिरहेका छौँ। र हामी आएपछि तपाईँको विद्युतको मेरो कञ्चन वडा नम्बर 2 मा योभन्दा पहिला विद्युत जुन म 54 सालमै चुनाव जित्दा मैले यहाँ ल्याएको लागू गरेको विद्युत लागू गरेको हो। त्यसपछि अहिले सुधारको काम यति सालपछि अहिले सुधारको काम भइरहेछ। टोल टोलमा जुन हिजो 7 मिटरवाला पोल थियो भने आज 9 मिटरवाला 11 मिटरवाला पोल म टोल टोलमा चाहिँ नि त्यो लगाइराखेको छु, गरिराखेको छु काम। अस्ति भर्खरै पोलहरू टाँगेर भ्याइयो, एक दुई ठाउँ होला त्यो पनि माग गरेको छु, कुरा गरिराखेको छ। आज मात्रै पनि मेरो वडा नम्बर 2 को जुन पुरानो 9 नम्बरमा अमुवाबाट त्यहाँ विद्युत सप्लाई भएको छ, त्यो आज उहाँ विद्युतको हाकिम साहबहरू आउनुभयो र उहाँहरूसँग कुराकानी गरेर अब यसको जुन नपुगेको जुन 7 मिटरहरूलाई फेरेर 9 मिटर 11 मिटरको हालेर त्यहाँ पनि राम्रो विद्युत दिने भन्ने कुरामा हामी चाहिँ नि सल्लाह गरेर आज उहाँहरू पनि जानुभयो। हामीले भोलि पर्सितिर त्यहाँको रिपोर्ट दिँदैछौँ। त्यहाँ कति घरले बत्ती बाल्छन्, कति अझै बाल्न बाँकी छन् छुटपुट, त्यसको लागि हामी रिपोर्ट ल्याएर भोलि पर्सिमा हामी त्यहाँ उहाँ अमुवामा पेस गर्छौँ र उहाँहरूले सरकारमा पेस गर्नेछ। र यता मुडियाबाट बुटोलबाट हुने कामहरू विद्युतको हामी अस्ति भर्खरै हाम्रो सदस्यज्यूहरू, हामी हाम्रो टोल विकास समितिका साथीहरू, आमा समूहका महिला दिदीबहिनीहरू र हाम्रा पार्टीका पनि साथीहरू लागिराखेका छन् र लगभग लगभग धेरै पोलहरू पुगिसकेछ। कहीँ अझै पनि छुटफुट बाँकी होला, त्यसको लागि पनि म लागिराखेको छु। जुन हेल्पपोस्टमा हामी आएपछि तपाईँको विद्युत पुगेको थिएन, त्यहाँ थ्री फेस चाहिन्थ्यो विद्युतको, त्यहाँ हेल्पपोस्टमा जुन विद्युत नपुगेको स्थिति थियो त्यो पुगाइयो। हामीले पोलहरू टाँगेर चौपाटीदेखि उहाँ हेल्थ पोस्टसम्म डाँडासम्म हामीले पोलहरू टाँगेर विद्युत सुधार गऱ्यौँ र त्यहाँ पानीको पनि व्यवस्था थिएन, फेरि पानी धारा जोडान पनि गऱ्यौँ। र अहिले चाहिँ नि त्यहाँ जुन चाहिने त्यहाँ सुत्केरीको लागि चाहिने सामग्रीहरू पनि धेरै चिजहरू हामी गाउँपालिकाबाट, हामीले वडाबाट कहाँ कहाँबाट के गरेर हुन्छ त्यसमा चाहिँ नि पुऱ्याएको छौँ। र अहिले एम्बुलेन्स पनि ल्याइसकेको छ, जो कि सुत्केरीको लागि घर घरबाट ल्याउने र सुत्केरी भइसकेपछि अब कसैलाई छोडिदिने, अब कोही जान सक्ने आफै पनि जान्छन्। र यहाँ चाहिँ नि सुत्केरी हुन सकेन भने यहाँ देखाएर बुटोल लैदिने अब व्यवस्था पनि छ। अब कसैलाई 2000 रुपियाँ पनि लिएको छौँ, किन भनेपछि गाडी चलाउनु नि पर्यो हैन, होइन भने कोही त्यस्तो यहाँ ल्याएर देखाएपछि हामी फ्रीमा पनि लगेको छौँ हैन। त्यसपछि गएर तपाईँको बुटोल 1000, भैरवा पुऱ्यायो भने 2000 हो, 1000मा मात्रै तेल खर्च अप डाउनको गरेर पुऱ्याउने व्यवस्था मिलाएको छौँ। र त्यसलाई तपाईँको खुल्ला थियो, हेल्थ पोस्ट खुल्ला थियो, हामी चाहिँ नि त्यसलाई हामी चाहिँ नि फेरि अहिले दिवाल 8.5 लाखको दिवाल लगाएर हामीले त्यहाँ चाहिँ बनाउँदैछौँ। अझै पुरा भएको छैन, अधुरो छ। अहिले साल हामी त्यसलाई पनि पुरा गर्छौँ। सबै चौतर्फै हामी त्यसलाई वाल खडा गरेर चाहिँ हेल्थ पोस्टलाई सुरक्षित गर्ने व्यवस्था गरेको छौँ। र बेउरी प्रहरी चौकीको भवन नभएर अहिलेसम्म सामुदायिक जनजातिको आमा पार्टीको भवनमा बसिराखेको स्थिति छ। त्यसको लागि हामीले अहिले 8.5 लाख बजेट छुट्याएर अहिले माथि जुन बसन्त फुलबारी डाँडामा हामीले चाहिँ नि अहिले 6 कोठाको भवनको जग सुरु गर्यो। अब त्यसलाई फेरि अब आउने यो योजनामा पुरा गर्ने हामीले उस व्यवस्था मिलाउँदैछौँ। र बाटोघाटोको कुराहरू दुई चारवटा बाटोहरू पिच थिएन हिजो, तिनीहरू पिच गऱ्यौँ अधुरो बाटोहरू। र अब आउने यो सालमा पनि हामीले अब जुन परदेशबाट आउने साथीहरूलाई एक दुईको साथीहरूले लयो, अब केन्द्रबाट आएको दुई तिनकोले लयो, त्यस्तै गर्दा गर्दै ठिकै छ तपाईँहरूले त्यता बनाउनुहोस्, हाम्रै कञ्चन हो, हामी सबै मिलेर गर्ने हो भनेर चाहिँ नि उहाँहरूले गर्यो भने मैले अहिले चाहिँ नि 1 करोड बराबरको कञ्चन गाउँपालिका जाने मसिनाको त्यो चोकदेखि बेउरी चोकदेखि अहिले हाम्रो यो बसन्त फुलबारी कुट्टा हुँदै तपाईँको यो वडा नम्बर 2 को कार्यालय हुँदै गजेडी गाउँ हुँदै अगाडि लाने यो सालको बजेटले बाटो बनाउने भनेर हामीले निर्णय गरिसकेका छौँ कार्यपालिकाबाट। र अरू जुन हाम्रो पुरानो गाउँपालिका यो गजेडी गाउँपालिका हुँदा पुरानो सबभन्दा पुरानो हिजो सालझन्डी, रुद्रपुर, अब सूर्यपुरको केही भ्याग गजेडीको यही गजेडी माविमा पर्थ्यो, एकदम झिर्णा अवस्थामा थियो। अब यो भवनहरू पुरा भएको थिएन। अहिले म आउने बित्तिकै यो भवनलाई चाहिँ नि राष्ट्रपति उसबाट ल्याएर के भन्छ योजनामा शैक्षिक उसबाट ल्याएर यहाँ चाहिँ नि 4 कोठाको भवन बनाएर त्यो पुरानो घर भवनहरूलाई भत्काएर अहिले राम्रो बनेको छ।
शैक्षिक सुधार, राष्ट्रपति सुधार, शैक्षिक सुधार।
दिवालहरू लगायो, चौतर्फी खुल्ला थियो, त्यो दिवालहरू लगायो। अब त्यस्तै त्यस्तै सानोतिनो वडाले गर्न सक्ने कामहरू गरिराखेको।
वडा अध्यक्षज्यू, तपाईँले यो 2 वर्षमा गर्नुभएको संक्षिप्त सारांश विकासका पूर्वाधारहरूको बारेमा तपाईँले जानकारी गराउँदै गर्दा तपाईँ हिजो जनप्रतिनिधि नहुँदा भनौँ न, नहुँदा जनप्रतिनिधिहरूतिर औला ठहराएर तपाईँले गर्ने प्रश्न अहिले तपाईँतिरै तेर्सिँदैछ।
हजुर हजुर हजुर
त्यो तपाईँले गरेको प्रश्नको कार्यान्वयन गर्ने क्षेत्रमा स्थानमा तपाईँ हुनुहुन्छ, कति गाह्रो रहेछ?
हजुर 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 ठिकै छ, खासै त्यस्तो गाह्रो पनि होइन। किन भनेपछि अब हामी विपक्षमा हुँदाखेरि प्रश्न औँलो तेर्साउनु स्वाभाविक कुरो हो, हाम्रो धर्म थियो। हामीले चाहिँ गर्नुहोस्, गराउनुहोस्, राम्रो गर्नुहोस्, हामी सहयोग गर्छौँ राम्रो कुराको लागि भन्ने हामी बारम्बार तेर्साएको पनि हो। र मैले आफै पनि तपाईँको केन्द्रमा पुगेर अब तपाईँको योजनाहरू ल्याएर मैले दुई चारवटा पिचहरू पनि गरेको हो, ग्राभेल पनि गरेको हो। गजेडी अक्सफोर्डदेखि तपाईँको यहाँ ब्याउरी गाउँपालिका जाने बाटोसम्म ग्राभेल गराएको, मैले 3 करोडको ग्राभेल त्यो बेलामा पनि गराएको। म त्यो बेला पनि बसेको होइन, जति वडा अध्यक्षले गर्नुभयो। अब सानो सानो काम छोडेर मेन उसहरू के भन्छ भौतिक पूर्वाधारको कामहरू हामीले त्यो बेलामा पनि गरेको हो।
तपाईँले भन्नुभयो होइन, अब आफू प्रतिपक्षमा हुँदाखेरि जनप्रतिनिधिहरूलाई उठाउने प्रश्न ठड्याउने औँला स्वाभाविकै हो। अब त्यस्तै फेरि तपाईँतिर पनि औँला ठडिरहेको होला, तपाईँलाई सतर्क बनाइरह्यो होलान्, अझै के के गर्नुपर्ने रहेछ?
हजुर हजुर, म त सबभन्दा पहिला जुन मेरो साथीहरू, मेरो राजनीति कर्मी साथीहरू, पक्ष विपक्ष कुनै पनि साथीहरू औँलो ठडाउने मात्रै नभएर खबरदारी नै गर्नुपर्छ हामीलाई, होइन?
हो, खबरदारी गर्नुपर्छ एकदम।
हामीलाई खबरदारी गर्नुपर्छ। म त्यसमा चाहिँ नि एकदम नै खुसी छु, किन भनेपछि हामीले पनि धेरै कुराहरू सोच्दा पनि गर्न नसकेको पनि हुनसक्छ। जनताले चाहे अनुसार सबै काम नगर्न सक्नु पनि हुन्छ। देशको आर्थिक, देशको स्थिति अहिलेको हेर्दाखेरि पहिलाको जस्तो सहज छैन, होइन? बजेटमा पनि तपाईँको सालै पछि बजेट कटेर आइराखेको छ, होइन? केन्द्रदेखि प्रदेशदेखि बजेटहरू कटेर आइराखेको छ। हामीलाई थोरै पैसामा पनि तपाईँको यहाँ काम चलाएर यहाँ चाहिँ नि अफिस चलाउने, काम चलाउने, कर्मचारी चलाउने, अब यो पूर्वाधारको कामहरू गर्नु पर्यो, सिँचाइ गर्नु पर्यो, खानेपानी। अहिले मैले 50 जनालाई खानेपानी फ्रीमा खानेपानी छुट्याइदियो। अहिले पनि हामीले खानेपानीको लागि 50 जनालाई छुट्याउँदैछौँ। अब जुन कि आफूले पानी धारा गाड्न नसकेर खान नपाउने नसक्ने, जस्तै हाम्रो के भन्छ यो आर्थिक रूपमा विपन्न भएको, होइन, दलित साथीभाइहरू अथवा एकदम निमुखा गरिबहरूलाई हामीले त्यो छुट्याएको छौँ र अहिले पनि छुट्याएको छ।
आर्थिक रूपमा विपन्न।
र म प्रतिपक्ष साथीहरूलाई अनुरोध के गर्छु भने आउनुहोस्, तपाईँहरूलाई पनि, होइन, मैले धेरै साथीहरूलाई सल्लाह पनि दिएछु, तपाईँहरू बार बार आउनुपर्छ, महिनामा 2 महिनामा एक दुईचोटि आउनुपर्छ, मलाई झकझगाउनुपर्छ, म पनि सुतेको हुन सक्छु, तपाईँहरूबाट सुझाव सल्लाहहरू दिनुपर्छ। तपाईँहरूले पनि यो ठाउँमा काम गर्छु भन्नुहोस्, हामी बजेट हालिदिन्छौँ। किन भनेपछि म एक्लै गर्ने होइन, मेरो 5 सालसम्म साथीभाइ सबै मिलेर गरिदियो भने म सक्सेस हुने हो, होइन? मैले विरोध गर्यो भनेर मैले अरूलाई नराम्रो देख्नु हुँदैन, किनकि 5 वर्षसम्म मलाई विरोध गर्ने पनि आउँछन्, सल्लाह दिने पनि आउँछन्, सुझाव दिने पनि आउँछन्, राम्रो पनि आउला नराम्रो पनि आउला। त्यसमा मैले चाहिँ नि हेरेर उहाँहरूको कुरो सुनेर मैले मूल्याङ्कन गरेर त्यसलाई कसरी गर्दा म कसरी जाँदाखेरि राम्रो होला, यो वडा नम्बर 2 कसरी राम्रो होला, म कसरी सक्सेस होला 5 वर्षसम्म, म त्योमा पनि ख्याल गर्नुपर्ने हुन्छ। र मैले धेरै साथीहरूलाई, विपक्षी साथीहरूलाई कहीँ काम गर्नु छ भने आउनुहोस् तपाईँहरू पनि, म एक्लै मेरो यो बजेट लगाएर मेरो घर बनाउने होइन, मेरो यो 2 नम्बर वडा, मेरो यो 2 नम्बर घरै बनाउने हो, तपाईँहरूले बनाउनुहोस्, म बनाउँछु, सबै मिलेर गरौँ। 5 वर्ष पछाडि भोलि तपाईँहरू आउनु होला, होइन? हामी पनि सल्लाह दिन्छौँ, हामी पनि खबरदारी गर्छौँ, हामी पनि त्यतिकै बस्दैनौँ, होइन? तपाईँहरू पनि आउनुहोस्, हामीलाई खबरदारी गर्नुहोस्, जायज कुराहरू ल्याएर आउनुहोस्, सुझाव सल्लाहहरू ल्याएर आउनुहोस्, हामी मान्न तयार छौँ। यदि
तपाईँलाई त अर्को आलोचना भनौँ कि सुझाव भनौँ अथवा तपाईँको कमजोरी, पहिला तपाईँ जनप्रतिनिधि नहुँदाखेरि वडा नम्बर 2 वासी जनताहरूको कामको निम्ति तपाईँ राति भन्नुहुने थिएन, बिहान भन्नुहुने थिएन, न जाडो न गर्मी।
हजुर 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 हजुर
तर अहिले जनप्रतिनिधि भएपछि त्यस्ता कुरालाई व्यवस्था गर्नुभएको छ अरे नि।
होइन, त्यो छैन। सुन्नुहोस्, पहिला म 24 घन्टा खाली हुन्थ्यो, म जसले बोलाउँथ्यो, जहाँ बोलाउँथ्यो, जहाँ जसलाई अप्ठ्यारो पर्थ्यो म त्यहाँ पुग्थ्यो। अहिले भनेको म लगभग 10-12 घन्टा म वडाइमा बस्नुपर्छ, होइन? वडामा बसेको कारणले म अब दिनभरि त घुम्नु पाउँदैन, अब वडाको काम हेर्नु पर्यो, मिटिङ एटेन्ड गर्नु पर्यो, गाउँपालिका पुग्नु पर्यो, अब बजेट माग्नलाई कहिले प्रदेश पुग्नु पर्यो, कहिले केन्द्र पुग्नु पर्यो, कहाँ कहाँ जानु पर्यो, होइन? अब म पहिला जस्तो दुगुरी राखेर साध्य हुँदैन। फेरि पनि मेरो साथीहरू टोल टोलमा साथीहरू छन्, टोल टोलबाट साथीहरूले जुन मैले पहिले गर्थ्यो त्यो कामहरू साथीहरूले गरिराखेको छ। मैले साथीहरूलाई बस्न दिएको छैन। मैले यो पनि भनेको छु, भोट भोलि बिहान त्यत्तिकै पाउँदैन। चुनाव लड्ने हो भने सङ्घर्ष गर्नुहोस्, मेहनत गर्नुहोस्, 5 वर्ष तपाईँहरू फिल्डमा हिँड्नुहोस्, फिल्डमा हिँडेर जनताको मन जित्नुहोस्, बल्ल मात्रै भोट पाइन्छ। त्यसै घर बसेर पार्टीले टिकट दिएर भोलि चुनाव जितिन्न हुँदैन। तपाईँहरूलाई के समस्या पर्छ हामी बरु सहयोग गरौँला, दुगुर्नुहोस्। तपाईँहरू जो जो दुगुर्ने प्रतिस्पर्धा गर्नुहोस्। अहिलेको जमानामा बिना प्रतिस्पर्धा बिना नचिनिकन चुनाव जित्तिन्न भनेर मैले साथीहरूलाई टोल टोलमा खटाइराखेको छु, साथीहरू गरिराखेको पनि छु।
भनेपछि तपाईँ पछिको नयाँ जेनेरेसनलाई जनतासँग भेट्न लगाउनु भएको छ,
हजुर, जस्तो म पहिला काम गर्दै हिँड्ने थियो, त्यो काममा मैले आफ्नो साथीहरूलाई पनि भनेको छु, मैले प्रतिपक्ष साथीहरूलाई पनि भनेको छु, घर बसेर चुनाव जित्दैन, कम्पिटिसन गर्नु।
हिँड्नुभएको थियो।
म हिजो 24 घन्टा खटेकै हो, जनताले चिन्नुपर्छ, जनताले पत्याउनुपर्छ, त्यत्तिकै चुनाव जित्दैन। घरमा बसेर पार्टीले टिकट दिएर चुनाव जित्दैन। अहिले एउटा स्वतन्त्र व्यक्तिले चुनाव जितिराखेको स्थितिमा काम गरेन भने चुनाव जितिन्न, काम गर्नुपर्छ भनेर मेरो आफ्नो साथीहरूलाई नि भनिराखेको छु। म पक्ष विपक्ष, मलाई यति बेला पक्ष विपक्ष भन्ने कोही पनि छैन। म हिजो पनि पक्ष र विपक्ष कहिल्यै गरेको होइन। मैले कुनै पनि हिजो पनि मैले तेरो पार्टी मेरो पार्टी भनेको होइन। मैले जसले मलाई काम दिन्छ म काम गर्न तयार थियो। अहिले पनि म त्यो मेरो तपाईँ सोध्नु होला, कुनै पनि यो 2 नम्बर वडालाई भेला गरेर तपाईँ सोध्नु होला, तपाईँको भोलि बिहान तपाईँहरू मिडियै राखेर सोध्नु होला होइन। अहिलेसम्म औँलो ठडाउन कोही पनि आएको छैन। गुनासो लिएर चाहिँ नि त्यस्तो साह्रै गुनासो छैन। हजुरले भने जस्तो आज दुगुरेन भन्ने छैन। म हिजो अस्ति पनि तपाईँको मिडियामा हिजो अस्ति नै म यो 2 दिन भयो राति झगडा गरेर एउटा भाइले गौरी डाँडामा बवाल गरेर म राति 1 बजे पुगेर त्यहाँ चाहिँ नि प्रशासन बोलाएर म आफै पुगेर खडा भएर त्यो भाइलाई छोपेर सम्झाएर म आएको। म नहिँड्ने होइन, बोलायो भने त म पुग्छु। अब पहिला जस्तो भ्याउँदैन भनेर हो कि के हो, साथीहरूले पनि बोलाउँदैन र अहिले धेरै साथीहरू तयार भएको छ मेरो ठाउँमा।
मतलब अहिले तपाईँले मात्रै दौडिनु पर्दैन, अनि साथीहरू पनि तयार हुनुभएको छ।
त्यति साथीहरू दुगुर्छन्, साथीहरू।
अनि तपाईँको वडा त कृषिका लागि उर्वर भूमि हो, बाह्रै महिना तरकारी खेती हुन्छ होइन, बाह्रै महिना फरक फरक किसिमका अन्न बालीहरू हुन्छन्।
हजुर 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 हजुर।
यहाँका किसानहरूलाई माथि उठाउनको निम्ति अथवा उनीहरूले उत्पादन गरेका कृषिजन्य वस्तुहरूको बजारीकरणका लागि तपाईँले के के कुरामा सहयोग गर्नुभएको छ?
अहिले अस्ति भर्खरै यहीँबाट 2 नम्बर वडाको गजेडी हाट बजार भनेको पुरानो हाट बजार हो, त्यसको समितिलाई, त्यो गजेडीको बजारको समितिलाई हामीले बोलाएर 2 लाख बराबरको त्यहाँ चाहिने, अफिसमा चाहिने, त्यहाँ किसानलाई चाहिने सामानहरू हामीले अस्ति भर्खरै यो 1 महिना पनि भएको छैन, 2 लाख बराबरको हामीले सामान चाहिने उहाँहरूलाई उपलब्ध गरेर हस्तान्तरण गरेको छौँ। र 10 लाखको मैले यो जुन चिस्यान के भन्छ यसलाई कोल्ड स्टोरको लागि मैले छुट्याएको थियो, त्यो पोहोर सालमा हामीले ल्याउनु सकेन, त्यो कारणवश अब त्यो टेन्डर गराउनु सकेन।
कोल्ड स्टोर।
अहिले पनि हामीले छुट्याएको छ, त्यो निरन्तर छ। अब हामीले जहाँसम्म त्यो पनि ल्याउँछौँ। कोल्ड स्टोर ल्याइसकेपछि दिनभरि किसानले बेच्छ, बेचेर साँझ बचेको सामानहरू त्यहाँ राखेर भोलि पर्सितिर पनि अर्को बजारमा लगेर बेचोस्, नबिग्रियोस् नफालियोस् भनेर हामीले त्यो कोल्ड स्टोर अहिले 10 लाख बराबर हाल्ने र फेरि त्यो उस गरेर निरन्तर हैन अझै चाहियो भने फेरि अझै थपेर राम्रो व्यवस्था गर्नलाई अहिले बजार समितिले पनि हाम्रै सल्लाहमा एउटा भवन बनाइसकेछ कोल्ड स्टोर राख्नको लागि। अस्ति भर्खरै सब्जीको पनि हामीले उस गर्यो जनताहरूलाई। अब तपाईँको यो धारा पम्पहरू चाहियो भने हामीले दिइराखेको छौँ हैन। अब यो कृषिबाट पनि राम्रो अहिले लगानी लगाएका छौँ, जसलाई जेनेरेटर चाहिएछ खोलाबाट पानी तान्न।
तपाईँको वडा के के उत्पादनका लागि पकेट क्षेत्र हो?
मेरोमा खास सब्जी पकेट क्षेत्र हो, सब्जी तरकारी सब्जी पकेट क्षेत्र हो।
सब तरकारी पकेट क्षेत्र हो। त त्यहाँका किसानहरूले उत्पादन गरेका तरकारीहरूको मूल्य उचित मूल्य नपाएको, अब उत्पादन गर्दा खर्च बढी हुने, बिक्री गर्ने बेलामा एकदमै सस्तो भाउमा बेच्नुपर्ने अवस्था छ।
हजुर होइन, अहिले पहिला जस्तो त्यस्तो स्थिति छैन। पहिला जस्तो तपाईँको बुटोल गएर बजारमा फालेर जति रुपियाँ भन्छ त्यतिमा फाल्ने स्थिति अहिले छैन। किन छैन भनेपछि तपाईँको सूर्यपुरदेखि यता अहिले गुलडिया चोकको नजिकै एउटा
मन्दी छ।
दिनौलानी एउटा मन्डी लागेको छ। त्यसकारण तपाईँको त्यहाँ लैजान्छ, त्यहाँ बिक्यो त्यहाँ भाउ पायो भने त्यहाँ दिन्छ, त्यहाँ भाउ पाएन भने बुटोल, मङ्गलापुर, भैरुवा, सालझन्डी पुऱ्याउँछ। त्यसकारण पहिला जस्तो अब यहाँबाट भाडी बोकेर साइकलमा बोकेर लयो, बुटोलमा यतिभन्दा हाल्दैन भने कि बेच्नु पर्यो कि फालेर आउनु पर्यो, त्यो स्थिति थियो भने अहिले त्यो स्थिति छैन। यहाँ 2 नम्बरको लाग्यो।
सिँचाइको प्रबन्ध के छ?
सिँचाइ राम्रो छ। सिँचाइको लागि तपाईँको दानापुर यो तालदेखि माथि तपाईँको म 54 सालमा चुनाव जित्दै गर्दा हामीले यहाँ चाहिँ नि सिँचाइबाट यो सिँचाइबाट भैरवा डिभिजनबाट हामीलाई चाहिँ नि 6 करोडको कति पर्सेन्ट हो हामीलाई उठाउन पठाएको थियो।
ताल। हजुर
यति बराबर तपाईँले पैसा उठाउनुपर्छ किसानले, अरू चाहिँ नि हामी लगाएर 6 करोड बराबरको यहाँ नहर बाँध्ने भन्ने कुरामा हामीले त्यो बेलामै म 54 सालमै हुँदाखेरि मैले 54 53 54 यस्तै नै 54 55तिर 56तिर कतिमा हो हामीले पैसा यहाँ किसानबाट उठाएर बिगटीको हिसाबले उठाएर यहाँ हाम्रो बिगटी भन्ने हुन्छ, बिगटीको हिसाबले पैसा उठाएर हामीले त्यहाँ धरुटी राखेको थियौँ।
हजुर हजुर।
धरुटी राखेपछि माओवादीहरू अलिकति त्यो उस आयो होइन, अब द्वन्द्व बेलामा अलिकति त्यो बन्द भयो, त्यो पछि फेरि शान्ति भएपछि त्यो आएर फेरि बनायो।
द्वन्द्वको बेलामा
त्यसैलाई हामीले अस्ति सर्वे पनि गरेको छौँ। अझै पनि त्यहाँ पानी अझै पहिलाको भन्दा अलि राम्रो पानी ल्याउँ र त्यहाँबाट तपाईँको नहर पनि बनाऊँ, अलिकति पक्की नहर बनायो भने पानी चुहाट कम हुन्छ भनेर हामीले चाहिँ नि गाउँपालिका हामी सबै गरेर त्यहाँ सर्वे पनि गरेको छौँ र पानीको अलि व्यवस्था गर्नुपर्ने छ। र यो
महिला सशक्तिकरण र युवा सशक्तिकरणका लागि युवाहरूलाई उद्यमशील बनाउन, महिलाहरूलाई उद्यमशील बनाउन, आत्मनिर्भर स्वरोजगार बनाउनको निम्ति तपाईँले सञ्चालन गरेका तालिमहरूले त्यति प्रभावकारिता देखाएन नि,
हजुर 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 होइन, अब यस्तो छ तपाईँको हामी मेरो 2 नम्बर वार्डमा ब्युटी पार्लर तालिम भयो। अहिले धेरै बहिनीहरूले तालिम लियो। अब हाम्रो 1 को 2 को सबैले मिलेर यहाँ तालिम लिएको थियो। अरू ठाउँको दिदीबहिनीहरूले के गर्यो के गरेन मलाई थाहा भएन। र मेरो 2 नम्बर वडामा अहिले मटरियामा ब्युटी पार्लर खोलेर दोकानै चालु भएको छ, दोकान खोलेछ बहिनीले।
उनी उद्यमशील बने।
त्यहाँ उद्यमशील अब एकजना बहिनी बन्न सफल भएको छ, अरूले पनि अब गर्दै होलान्, अब भर्खर भर्खर नयाँ नयाँ हो। अब त्यो बहिनीले त दोकानै चालु गरिसकेछ, अहिले भिडभाड भइराखेकै छ। त्यो बहिनीकोमा गएर अब 2 नम्बर बासी दिदीबहिनीहरू ब्युटी पार्लरमा जानु चाहनुहुनेहरू मटरिया गएर त्यो चोकैमा अहिले दोकान खुलेको छ ब्युटी पार्लरको, त्यहाँ गएर राम्रो बन्नु। यो के भन्छ मकैको खोस्टाको पोस्टकार्डको तपाईँको बनाउने भन्ने त्यो पनि तालिम दिएको हो।
मकैको पोस्करको
त्यसको भन्ने हामीले देखिएको छैन। त्यो पछि अलिकति फेरि अब
उनीहरूलाई त्यस्ता व्यक्तिहरूलाई तालिम दिएका व्यक्तिहरूलाई त्यो उद्यमी बन्नको निम्ति, व्यावसायिकरण गर्नको निम्ति प्रोत्साहन गर्नुपर्ने हो कि होइन?
हजुर
तपाईँहरूले तालिम दियो, जे उनीहरूले तालिम दिने काम हो, अब उनीहरूले जेसुकै गरून् भन्ने हो कि के हो?
होइन, हामी त के भनेछौँ होइन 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 हामीले के भनेछौँ भने जति पनि मेरो यहाँ तालिम 2 नम्बरमा जति पनि दिदीबहिनीहरू दाजुभाइहरूले तालिम लिएछ उहाँहरूलाई हामी के भनेछौँ भने मैले 2-3 समूहलाई भनिसकेछ, तपाईँहरूले फर्स्ट तालिम लिनुभयो, यो तालिमले पुग्छ भने ठिक छ, तालिमले पुग्दैन भने सेकेन्ड तालिम पनि लिऊँ होइन। अब तपाईँ जान्ने भइसकेपछि वडाबाट हामीले कति सहयोग गर्न सकिन्छ, गाउँपालिकाबाट कति सहयोग गर्न सकिन्छ, प्रदेशबाट कति सहयोग गर्न ल्याउन सकिन्छ, हामी त्यसको लागि एकदम सपोर्ट गर्छौँ। तपाईँहरू लाग्नु पर्यो, सकेसम्म समूहमा लाग्नुहोस्, समूहमा भएन भने व्यक्तिगत भए पनि तपाईँहरू लाग्नुहोस्। त्यसको लागि हामीले गर्नुपर्ने होइन, तपाईँहरू उद्यमशील बन्नुहुन्छ भने हामीले गर्नुपर्ने चाहिँ नि कुनै पनि काम चाहिँ आर्थिककै सहयोग होस्, कुनै पनि चिजको हामी सहयोग गर्न तयार छौँ भनेर मैले भनेको पनि छ, सम्पर्कमा पनि छ,
अब तपाईँको कार्यकाल 3 वर्ष बाँकी छ, अब तेस्रो वर्षमा लागिरहेको छ।
बाँकी छ। हजुर हजुर।
अब यो वर्षमा तपाईँले यहाँका वडावासीहरूको समृद्धिको निम्ति, समुन्नत कञ्चन बनाउनको निम्ति, हैन, सुखी वडावासी बनाउनको निम्ति अहिले के के कार्यक्रम ल्याउनु भएको छ?
अहिले हामीले मेरो अब घोषणापत्र अनुसार हामी पनि पार्टीको घोषणापत्र अनुसार हिँड्नुपर्ने हुन्छ होइन। हामी व्यक्तिगत आफ्नो जे मन लाग्छ त्यो गर्न पनि हुँदैन। हिजो हामीले जनतालाई बाचा दिएको छौँ, होइन। अब हामीले त्यो घोषणापत्र अनुसार हामी त्यो हेरेर काम गरिराखेको छौँ, कसलाई कहाँ कसरी गर्ने के गर्ने। अब गाउँपालिकासित पनि समन्वय गरिराखेको छौँ। अब एक्लै पनि सकिन्न, वडाले मात्रै नभ्याउने कामहरू पनि अब गाउँपालिकासँग समन्वय गरेछौँ। अहिले बजेटहरू हाम्रो दलितको लागि पनि मैले छुट्याएको थियो, उहाँ दलित बहिनीहरूले पनि तालिम दियो, चप्पलको तालिम दियो। अहिले अर्को बहिनीले त्यहाँ चप्पल सुरु गरेको छ, तालिम दिएपछि गएर एक हप्ता तालिम हो। त्यसपछि मैले के भने फेरि सेकेन्ड लट पनि अलि राम्रोसँग तपाईँ राम्रोसँग सक्सेस हुनको लागि अथवा सिकेर पर्फेक्ट हुनको लागि अर्को तालिम पनि लिनुपर्छ भने आउनुहोस्, होइन भने यसैबाट सुरु पनि गर्नुहोस् भनेको एकजना बहिनीले सुरु पनि गरिराखेको छ। जस्तै आफ्नो घरमै सानसानो मिसिनहरू दुई चारवटा राखेर दुई तिनवटा बहिनीहरूलाई सिकाउने र आफू पनि गर्ने गरेर गाउँघरमै साँझ बिहान लाउने, त्यस्तो बजारमा लाउने त बनाउनु सकेको छैन, तर गाउँघरमा यो घर दैलो गर्दाखेरि यताउता चाहिँ नि खानपिन गर्दाखेरि लगाउने चप्पलहरू बनाएर सस्तोमा बेचिराखेको छ। अहिले हामी तालिम दिएको थियौँ, त्यसको लागि पनि त्यो पनि भाइ बहिनीहरूले गरिराखेको छ, आफ्नो सानो सानो कामहरू गरिरहेछ। अब ठुलो त्यस्तो त वडामा त सकिन्न होइन, अब पहिला जस्तो स्थिति पनि छैन, अब कहीँ उद्योगपति आउने स्थिति पनि छैन। अब कहीँ कुरा गरौँ भने पनि उद्योगपतिहरू आफै डुबिराखेको स्थिति छ कोही।
तपाईँले विकासका कुराहरू गर्दै गर्दा तपाईँको घरदेखि अथवा सेवाग्राहीको घरदेखि पालिकासम्म वडासम्म आउने बाटोको दुर्दशा त हिजो तपाईँ जनप्रतिनिधि नहुँदा, अझै 54मै हुँदा र बिचमा यो नहुँदा र अहिलेसम्म त उस्तै छ नि।
हजुर होइन, यस्तो छ। अब तपाईँको यो के भन्छ भने वडाले गर्ने भनेको सानतिनो भित्री बाटोहरू ग्राभेल गर्ने, एउटा दुईवटा पिच गर्ने, अरू चाहिँ नि गाउँघरकै दिदीबहिनी दाजुभाइले भनेअनुसारको सानसानो ग्राभेलहरू भयो। तपाईँको चाहिँ नि यो अहिले पिसिसी ढलान भन्छ नि, यिनी के के जुन गाउँघरमा चाहिने कुराहरू गर्ने भइराखेको छ। जुन रह्यो मेरो वडादेखि गाउँपालिका जाने भन्ने कुरामा अहिले 1 करोड यो बाटोको छुट्यायो।
वडावासीहरू तपाईँको वडासम्म आइपुग्नको निम्ति, तपाईँलाई बिन्ती बिसाउने ठाउँसम्म आइपुग्नको निम्ति पनि बाटो वर्षौँदेखि जस्ताको तस्तै छ,
हजुर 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 ठिक भन्नु, तपाईँले ठिक कुरा उठाउनु भयो। जुन हिजोदेखि हाम्रो कञ्चन गाउँपालिकामा यो जुन बहुदल आएपछि होइन, एकपटक भरत दाईले, भरत साजुले यहाँ सभासद हुँदाखेरि एकचोटि पिच गरेको थियो। त्यो पिच अहिले झिन्न भएर उहाँकै पालोमा हामीले उजाडेर फेरि ठेक्का दिएर 3 करोड बराबरको यो जुन बाटो हामीले ठेक्कामा काम भयो। त्यसपछि उहाँ अहिले हुनुहुन्न। अब अहिले गर्नु काम आलपत्र भयो।
काम पनि अल्पत्र छ।
अहिले तपाईँको काम गर्नुपर्ने वासुदेवजीले हो र भूमेश्वरजीले हो। हामी तपाईँको सडक डिभिजनमा गयौँ, यो काम गरिदिनु पर्यो भने अब सडक डिभिजनले भन्छ पूर्वाधारमा जानुहोस् भन्छ। अब पूर्वाधारमा पनि हामी भूमेश्वरजीलाई पनि कुरा राखेकै हो, राखेछौँ होइन। उहाँले पनि अब सबै ठाउँ हेर्नुपर्छ, एक ठाउँ मात्रै हेर्ने होइन। अहिले पनि हाम्रोमा पनि केही हालेछ भन्ने सुनेछु मैले। र अहिले जुन वासुदेवजीसँग हामी सम्पर्कमा छौँ, तर वासुदेवजीले कुनै पनि चासो लिएको छैन यो ठाउँमा होइन, हाम्रो ठाउँमा। अब अन्त के छ त्यो थाहा छैन।
भूमेश्वर प्रदेशका सभासद भूमेश्वर ढकालले चासो दिनुभएको छ, तर सङ्घको सांसद प्रतिनिधि वासुदेवजीले चाहिँ दिनु भएन भने तपाईँ गुनासो हो
हजुर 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 हजुर, त्यही हो, त्यही हो। अब जुन कि ठुल्ठुलो होइन, हामी होइन हामी त 12 मेरो त उनी नेता हो नि त।
कि तपाईँहरू जानु भएन कि घचघच्याउनु भएन, तपाईँ अर्कै पार्टीको मान्छे भनेर, तर जनप्रतिनिधि त तपाईँको पनि हो होइन? हो, नेता हो।
म वडाको नेता भइसकेपछि मेरो पार्टीभन्दा त उनी हाम्रो त अहिले नेता सम्बन्धको नातो लाग्छ त।
उहाँ चाहिँ हो, एकदमै
मैले भूमेश्वरजीलाई नेताजी भन्नुपर्छ होइन, जनप्रतिनिधि भनेर मैले उहाँलाई चाहिँ नि सम्मान गर्नुपर्छ।
हो, जनप्रतिनिधि।
त्योभन्दा माथि अहिले जितेर जो जित्यो उही हाम्रो जनप्रतिनिधि, जनताको त उही हो नि होइन।
उही हाम्रो जनप्रतिनिधि हो हो
हामी हिजो भरत दाईसँग पार्टीको हिसाबले पो भरत दाईसँग काम गरियो भनेपछि अहिले भरत दाई यो क्षेत्रमा अहिले चाहिँ नि हुनुहुन्न।
हुनुहुन्न।
अब फेरि पनि वासुदेवजी आउनुभएछ, उहाँलाई मैले कटुवाको पुलको लागि कुरा राख्यो।
वासुदेवजी आउनु भएको छ।
अब भरत दाईको पालोमा तपाईँको रातो बुकमा चढ्यो होइन।
त्यसपछि तपाईँको उहाँ वासुदेवजी आएपछि 5 लाख रुपियाँ मात्रै राखेछ भन्ने सुने। अब 5 लाख रुपियाँले त अब त्यत्रो पुल कहाँबाट बन्छ? मैले भरत दाईलाई कुरा राख्दै गर्दाखेरि अब अनिता भाउजू तपाईँको योजना आयोगमा गएछ, म यो साल चाहिँ नि बनाउँछु भन्थ्यो, सरकार ढल्यो होइन, त्यसकारण त्यहाँ पनि भएन। अब यो बाटोको लागि त मैले यो 1 करोड यो छुट्याइसकेको छु। 1 करोडले नपुगे अरू थपेर भए पनि यसलाई चाहिँ नि पुरा गर्ने भन्ने कुराहरू भइरहेछ। गाउँपालिकाबाट पनि केही पैसा अहिले भूमेश्वरजीले हाम्रो नेताजीले त्यहाँ पनि हालेछ। अब रेगुलर हाल्ला, अब पार्टी ढल्छन् जान्छन्, अब यस्तै छ, ठेगानै छैन नेताहरूको।
तपाईँको वडामा शिक्षाको अवस्था, विद्यार्थीहरू विद्यालयको पहुँचमा चाहिँ नपुगेका र शिक्षाबाट वञ्चित हुनु परेको अवस्थाहरू पनि छ।
हजुर हजुर हजुर
विपन्न आर्थिक कारणले, एउटा पारिवारिक कारणले ती विद्यार्थीहरूको अभिभावकहरूको घरमा तपाईँ पुगेर उनीहरूलाई सहानुभूति दिएर विद्यालयको पहुँचमा ल्याउनलाई तपाईँले कतिको पहल गर्नुभएको छ?
हजुर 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 हजुर। धन्यवाद, तपाईँले यो राम्रो कुरा उठाइदिनु भयो। जस्तै मजिले खाले हाम्रो हाई स्कुल आउँछन् होइन, सरकारी स्कुलमा आउँछन्। सरकारी स्कुलमा आउँदै गर्दाखेरि मैले तपाईँको सामाजिक सञ्जालको नानीहरू मेरो वडाभित्र उनीहरू त त्यो भाइ बहिनीहरूसँगै सँगसँगै हुन्छ। मैले उहाँ भाइ बहिनीहरूलाई के भनेको भने मेरो वडाभित्र पढ्न नपाएर वञ्चित भएको त्यस्तो विद्यार्थीहरू छ भने मलाई एउटा खाका ल्याइदिनुहोस् भनेर मैले चाहिँ नि उहाँहरूलाई भनेको थियो। उहाँहरूले अस्ति भर्खरै मलाई खाका ल्याइदियो। खाका ल्याइदिएर मैले वडाबाट पैसा छुट्याएर त्यो बहिनी नानीहरूलाई भर्ना गर्ने व्यवस्था र पढ्ने व्यवस्था मैले मिलाएको छु 12 जनालाई।
तपाईँ
अरू आफै पढ्नेले त पढिराखेछ। अब यो उसलाई के भन्छ जुन पढ्न नसक्ने 12 जना उहाँहरूले नानीहरूले सिफारिस गरेको हामीले चाहिँ नि अहिले पैसा मेरो वडाबाट छुट्याएर मैले चाहिँ नि पैसा छुट्याइदिएको छु नानीहरूलाई। त्यस्तो म त यहाँ आयो भने मेरो वडाबाट हुने कुराहरू वडाबाट पनि गर्छु, वडाबाट नभएको मैले व्यक्तिगत पनि मैले धेरै नानीहरूलाई चाहिँ नि किताबहरू किनिदिने, ड्रेस किनिदिने व्यक्तिगत पनि मैले गर्छु।
एउटा विषय तपाईँले सुरुवाती विषयमा सुरुवातीको चरणमा पनि उठाउनु भएको थियो, सुत्केरी हुन अथवा सुत्केरी सहज रूपमा हुन नसक्ने गर्भवती आमा, गर्भवती महिलाहरूलाई सहज बनाउनको निम्ति एउटा गजेडी स्वास्थ्य चौकीमा एउटा 24 घन्टे सुत्केरी सेवालाई सञ्चालन गर्नुभयो होइन, तपाईँले चाहिँ सञ्चालन गर्नुभयो।
म आएपछि नै त्यो सञ्चालन गरेँ। हजुर हजुर
कतिपय महिलाहरूको अथवा परिवारको गाउँको हेल्थ पोस्टमा, स्वास्थ्य चौकीमा सुत्केरी गराउन त्यति रुचि राख्दैनन्, खालि बुटवल अस्पतालमै होइन गएपछि अलि बढी विश्वास हुने।
हजुर। होइन, यस्तो छ, तपाईँको कुरा सही हो। त्यो हिजोको दिनमा त्यो थियो। अहिले हामीले यहाँ सुत्केरी सेवा चालु गरेपछि, सुरु गरेपछि तपाईँको दिनको 4 जनासम्म पनि आयो। तपाईँको 2 जना, 4 जना, 1 जना, म लगभग लगभग मेरो नजिकै पर्छ। त्यसकारण म मर्निङ वाक जाँदा पनि साँझ चाहिँ नि यसो वाक जाँदाखेरि तपाईँको म पुग्छु हेल्थ पोस्टमा, म एकचोटि पुग्छु। त्यहाँ को सुत्केरी भएछ, को सेवा राम्रोसँग दिएछ कि दिएछ छैन कि के भइरहेको छ, म पुगेको हुन्छ। किन नजिकै छ, मलाई रमाइलो पनि लाग्छ, किनकि आफूले त्यहाँ निकै नै मेहनत गरेको भएर अब मलाई त्यहाँ माया पनि लाग्छ होइन, आफूले गरेको चिजमा अलिकति माया पनि लाग्दो रहेछ।
मेहनत गरेको
त्यसकारण म पुगिरहेको छु। त्यो डक्टर बहिनीहरूसँग, नर्सहरूसँग पनि म भेट्छु होइन। त्यहाँ हाम्रो सबभन्दा के छ भने हाम्रो गौतम सर जुन त्यहाँको इन्चार्ज छ, सबभन्दा रिजल्ट हुनुहुन्छ गौतम रिजल्ट सर, एकदम बेस्ट।
रिजल्ट छ।
त्यत्तिको कर्मचारी हामीले अब पाउँदैनौँ। उहाँकै बलमा म त्यहाँसम्म चाहिँ नि गर्न सहयोग गर्न म सक्सेस भएको, म पनि सक्सेस भयो, उहाँ पनि भयो। अहिले लगभग लगभग तपाईँको सात गौतम सर, हजुर।
ए स्वास्थ्य शाखा प्रमुख रामप्रसाद गौतम सर भन्नुभयो?
अब तपाईँको गीताराम सर, गौतम पनि गीताराम पनि।
हो, गीताराम सर।
अहिले गीताराम सरले रात दिन मेहनत गरेर, पहिला त्यो 24 घन्टे सुत्केरी केही पनि थिएन उहाँ आउँदाखेरि होइन, अब म आउँदाखेरि केही पनि थिएन, उहाँ आएपछि म आएपछि हामी दुईजनै निर्णय गरेर त्यो सुरु पनि गर्यो।
हो,
अहिले लगभग केही नभएको 10-15 हजार रुपियाँ एउटा गरिब मान्छेहरूले जोगिएको छ क्या। तपाईँको गाडी रिजर्भ गरेर, एम्बुलेन्स रिजर्भ गरेर जानु पर्थ्यो, आउनु पर्थ्यो, कुर्ने मान्छे राख्नु पर्थ्यो भने अहिले यहीँ गाउँघरमा त्यति बचेको छ। फेरि यो तपाईँको सुत्केरी यहाँ गरे बापत अब गाउँपालिकाले सुविधा दिएको छ होइन। हाम्रो एकजना सदस्यले एक सुत्केरी बराबर 200 रुपियाँ थप दिएको पनि छ। नारायण दत्त शर्माले 200 रुपियाँ एक सुत्केरी बराबर थप दिएको पनि छ, किनकि त्यहाँको समितिको सदस्य हो होइन। त्यसो गर्दाखेरि धेरै कुराहरू राम्रो छ। अहिले हामीले त्यहाँ सुत्केरी भए बापत चाहिँ नि एउटा झुल दिने भनेर हामीले यो निर्णय पनि वडाले गरिसक्यो।
दिन्छौँ।
अब यो सालबाट लागू गर्ने हो, त्यसकारण राम्रै छ।
अब हामी कुराकानीको अन्तमा छौँ।
हजुर,
कञ्चन खबर मार्फत यो विषय पनि कुरा उठेको भए मेरो वडावासीहरूले थाहा पाउँथे र उनीहरू सहज रूपमा वडाबाट प्राप्त हुने सेवा सुविधाहरूलाई सहज रूपमा लिन सक्थे भन्ने कुरा, त्यस्तो कुरा केही छुटेको छ भने?
सबभन्दा त अहिलेको 21औँ शताब्दीमा तपाईँको यो जुन सूचनाको कुरा भयो त्यो पनि अहिले गाउँघरमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले लिन नसकिराखेको स्थिति छ होइन।
हो।
अब कसैले चाहिँ नि तपाईँको सानो मोबाइल टुकटुके मोबाइल चलाउँछ, कसैले मोबाइलै चलाउँदैन होइन, कसैले हेर्न जान्दैन। जस्तो हामी उस मार्फत खबर गर्छौँ, सूचना मार्फत खबर गर्छौँ, त्यो खबरहरू धेरैले नसुनेको हुनसक्छ र हामीले फेरि पनि टोल टोलको चाहिँ नि टोल अध्यक्षहरूलाई खबर गरेर तपाईँकोतिर खबर गरिदिनुहोस् भन्छ, सदस्यहरूलाई पनि खबर गरिदिनु भन्छ। सचेत रहनुहोस् होइन, तपाईँले सुविधा फाइदा लिनुहोस्, किनकि यो जुन वडाको गाउँपालिकाको सूचनाहरू हेर्नलाई चाहिँ नि नभुल्नु होला र हेरेर सुविधा लिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु
हस्, धेरै धेरै धन्यवाद। तपाईँको महत्त्वपूर्ण समय हामीले लिने मौका पायौँ र तपाईँले समय दिएर तपाईँले वडामा यो 2 वर्षको कार्यकालमा तपाईँले वडाबाट गरेका कार्यहरूको बारेमा वडावासीहरूलाई र विश्वभर जानकारी गराउने अवसर दिनुभयो। आगामी दिनमा पनि तपाईँले यस्तै राम्रा कार्यहरूलाई निरन्तर दिनुहुनेछ र तपाईँले कार्य गर्दै गर्दा कहीँ गलत भयो भने हामीले औँला ठडाउने थियौँ र खबरदारी गर्नेछौँ। त्यो कुरामा तपाईँलाई हामी विश्वस्त छौँ, तपाईँले राम्रो काम गर्नुहुनेछ।
होइन। धन्यवाद। अब हामी पनि मान्छे हो, काम गर्दा गर्दै चुक्न पनि सक्छौँ, सकेसम्म हामी नचुकौँ, किनकि हामी हिजो शपथ खाएको छौँ होइन, कसैमाथि अन्याय गर्दैन, गल्ती गर्दैनौँ। 5 सालको हामी शपथ खाएको छौँ, हामी सरकारी मान्छे हो, सबैको मान्छे हो। अब हिजो त म चुनाव नजित्दा त म सबैको भएर काम गरेर हिँड्यो भने आज त जितेको छ र मलाई सम्पूर्ण वडा नम्बर 2 का वडावासीले भोट हालेर यो ठाउँ पुऱ्याएर मलाई आज इन्टरभ्यू दिएर तपाईँहरूको काम गर्ने मौका दिनुभएकोमा सबभन्दा सर्वप्रथम म उहाँहरूलाई मुडी मुडी धन्यवाद दिन चाहन्छु। मलाई सहयोग गरेर मेरो कार्यकर्ताहरू, मेरो जनता, मेरो साथीभाइले मलाई यो ठाउँमा पुऱ्याएकोमा म साथीभाइहरूलाई म धेरै धेरै मुडी मुडी धन्यवाद दिन चाहन्छु। र तपाईँले पनि मेरो वडाको सम्पूर्ण काम चाहिँ नि बाहिर साथीहरूले बुझ्ने गरेर मेरो इन्टरभ्यू लिइदिनु भएकोमा तपाईँहरूलाई पनि, जगीलाल सरलाई पनि धेरै धेरै धन्यवाद होइन। मेरो गल्ती भएको कुराहरू क्षमा चाहन्छु र म सुध्रिन पर्नु छ भने पनि मेरो साथीहरूले अझै पनि सुझाव दिनुहोस् होइन। पक्ष विपक्षको साथीहरूले पनि म हिजो तपाईँहरूलाई औँलो ठडाउँदै हिँड्यो भने तपाईँहरू पनि ठडाउनु पर्छ, किन भनेपछि हिजो मैले तपाईँहरूलाई उस गर्दै हिँड्यो के भन्छ जनताको निम्ति काम गर्न भन्दै हिँड्यो भने आज मलाई पनि भन्नुपर्छ।
जनताको निम्ति काम गर्नको निम्ति औँला ठडाउनुहुन्थ्यो।
एकलौटी हुनु हुँदैन यो बहुदलीय व्यवस्थामा, सबैले मिलेर गर्ने हो, एउटाको होइन, मेरो मात्रै वडा होइन, हामी सम्पूर्ण साथीहरू राजनीतिक दलका साथीहरूले नै मिलेर गर्ने हो। भोलिको भविष्यको लागि यो ठाउँ राम्रो भयो भने हामी सम्पूर्णको लागि राम्रो हुने हो। एउटा दलले एउटा व्यक्तिले फाइदा लिने कुरो होइन, हामी सबै 2 नम्बर वासीले नै फाइदा लिने हो, कञ्चनवासीले नै फाइदा लिने हो भन्दै म तपाईँसँग बिदा पनि हुन चाहन्छु र तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिएर फेरि पनि भेट्ने बाचा गर्दै अब पनि फेरि यस्तो मौका जुडायो भने तपाईँहरूसित फेरि सल्लाह गफ गरौँला र केही मेरो गल्ती उस छ भने औँलाउनु होला, ठडाउनु होला, मलाई पनि त्यत्तिकै नछोड्नु होला, किनकि तपाईँहरू भनेको मिडियाकर्मी हो, कुनै भाइबन्धु गर्नु हुँदैन होइन।
हस्, एकदमै
हामीले पनि त्यो भयो भने हामी पनि डराउँछौँ, हामी पनि सतर्क रहन्छौँ कि मिडिया आउँछ भन्ने, त्यो हुनुपर्छ तपाईँहरूमा।
एकदमै धन्यवाद।
हवस्, धन्यवाद।
तपाई यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युटुब च्यानलमा। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युटुब च्यानल कञ्चन खबरलाई सब्स्क्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला।